यसलाई चाहिँ अब पामे होइन त, यो यसलाई के भन्छ पामे होइन त।
माथि चेकिङ चलाउँछु चेकिङ
ए नि लामो कस्तो भागेर ल अब एक्सन पऱ्यो, अब पऱ्यो मादर मर्ला ऊ फेरि पारेर मामाले माछाले मामाले गर्दा खत्तम बनाइदिएको नि।
होला। माछी
त्यति कस्तो दामी थियो सिनहरू, खत्तम भयो
कस्तो मलाई थाहा थियो ठ्याक्कै त्यहीँनिर चेकिङ हुन्छ नि। म त यहाँबाट कि ऊ यहाँबाट भिडियो बनाएको थियो कि अघि हिजो एउटा केटाले ठ्याक्कै त्यही चेकिङ भइरहेको।
बास। भनेपछि अब त्यो के पढ्ने हजार त अनि फेरि पछि त नि केही नि भन्दिनँ होला, के पनि गरेन त, रोकेन त नि।
म त लुकिङ ग्लास नभएर पो नगएको नि मुला।
लुकिङ ग्लास अनि तर त्यसले खासै त चेकिङ त गरेको थिएन नि त।
लामो गरेको मैले अलिक गएको भए म चिट काटेको थाहा हुन्थ्यो मुजी अहिले।
ल गाइस मामा पनि त्यहीँ रहेछ है, फाइनली भाग्यो भाग्नु चाहिँ।
केटा तिम्रो त्यो माछा माथि बस्छ, हामी त्यतै बस्छौँ भन्नु गयो।
यो सोधेँ उसलाई यस्तो छेरुवा छ कि मामादेखि भागिदिइहाल्ने, तेरो फेस देखाएको थिएँ मामा देखेर बाटोमा भागिदिइरहने यार।
परिन भनेर फोन हान्दा माछी। हजुर लामो लुकिङ ग्लास छैन मुला, पक्र्ने मुला यत्रो होइन मा स्कुटी साइड लागेर छ लामो।
त्यो रियाक्सन अघि देखेर अचम्म लाग्यो भने यार, भगुवा चोर।
के अरे एकछिन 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 तपाईँहरू जाँदै गर्नु न, हामी आउँछौँ अहिले एकछिनमा।
त्यहाँ चेकिङमा भइरहेको छ अनि कहाँ जानु त मुला?
माछी स्कुटी रोकेको बकाइदा देखिरहेको छु माछी। मलाई थाहा भन्छ नि मुजी।
सुदीप थर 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 कामिरह भने डरले हो कि केले हो,
5 के अरे हजारी बचाउनु परेन गाइस, भजा 1500।
यस्तो भागिदिइरहने यार। भाग्नु त पर्छ भने पैसा नगर्दा भने चेकिङ गरिदिन्छ, चिट हानिदिन्छ, के गर्ने होइन, भाग्नै पर्छ होइन। ल भनौँ के यसो केही त्यो के भन्नु छ कि तँलाई त्यो के भाग्दाखेरिको?
के भन्नु, धन्न धन्न सातो गएको थियो होइन, फेवातालतिर पौडी खेल्न गइरहेको स्कुटी।
बा कपाल छ सिन ऐसा कैसे हो गया बारे।
माछा पानीले भिजाउनलाई
ओए
भनिरहेको छु भन्छु पानीले भिजाउनलाई
हेलमेट उछिट्ने बाँचेछ सुदीपै बाँचेछ झन्।
सो फाइनल गाइज यो चाहिँ हामीले अब कति एकजना,
बाख्रा चराएर चाहिँ गाडो मासु जङ्गलबाट भाइले दाइ मासुलाई लिनु खोज्यो भनेर वा छोडिदिएको आएर स्वाइँ दिएको।
दुईजना, तिनजना, एउटा हुक्का पार्टी चार, बल्दै पाँच,
जाउँ अब ऊ त्यो यसो गरेर केटीहरू हल्ला गरेर यसो सुगन्ध सुगम
यो पाँचजनाले खाने है केटो।
नाङ दुरे
के सोन दाइको फोन आइरहेछ त,
नगर भने चाहिँ मादर चोत।
साँच्ची यार दामी के, तर कालै कलरको कालै कलरको रहेछ के है।
के हुन्छ के हुन्छ केटा हो, त्यसो भन्न पाइएन नि। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So I hope हजुर पनि सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै छौँ। सो आजको प्लान चाहिँ हाम्रो के रहेछ भन्ने, हामी चाहिँ खास भन्नुपर्दा घुम्न जाने प्लान छ। कहाँ जान्छ त्यो खासै फिक्स भएको छैन, केटाहरू आइसकेको छ होइन। सो केटाहरू पनि ठ्याक्कै आइसकेको छ, यहीँ छ मेरो पछाडि। कता गयो आइज न। सो केटाहरू लजाइरहेछ है, केटाहरू लजाइरहेछ। हाम्रो यहाँ के भइरहेछ होइन, ठिकै छ। सो गाइज के हो हाम्रो केटाहरू होइन, के हो केटाहरू के हुन्छ जाने होइन निको
श्यामदा श्यामदाको बाइक जानु पाइनु हुन्छ यार।
आफ्नो बाइकमा आफ्नो आफ्नो स्कुटीमा आइज त ल।
सबैले 100 रुपियाँ पनि हालिदिने मलाई, 1 लिटर भएर पुगिहाल्छ।
So this is my bike. यो हाम्रो प्रवीण भान्जाको। सुदीपको टाँगा कहाँ छ त?
जीवन दाइको स्कुटीमा 1 लिटर हाल्नु हुन्छ।
यहाँ धोएर राखेको छ यसले होइन। सो अब चाहिँ हामी फाइनली उता के भन्छ नागढुङ्गा जानु पऱ्यो होइन। नागढुङ्गा जाँदाखेरि के भन्छ त्यो बल्दाईलाई पिकअप गरेर चाहिँ हामी बल्दाईले कहाँ भन्छ त्यहाँ जाने हो। सो भरे भेटौँ ल, बाई।
एकचोटि कहाँ बढी गर्ने।
चलो गाइस हामी चाहिँ अहिले ठ्याक्कै के भन्छ जिरोमा छौँ। हाम्रो भान्जा आइसक्यो र अर्को भान्जा आइसक्नुभयो, दुईवटा भान्जा, तर दुईवटा भान्जालाई दुई दुईवटा संस्कार है। सो गाइस अब चाहिँ हामी त्यो भातेहरूलाई हेर्न जान्छौँ भेम साइड। सो अहिले भेटौँ ल, बाई।
के छ? माछै मरेन अरे यहाँ त। माछा मर्दैन यहाँ। कहाँ त?
सो फाइनल गाइस हामी चाहिँ अहिले यहाँ फिसिङ रोड किन्दा छौँ होइन, Bipana fishing and stores.
माछाले कहाँ त? कतिवटा डल्ले जाने हो चिलाउने?
So हामी चाहिँ अहिले ठ्याक्कै लोकेसन भन्दाखेरि एटिएम साइडमा छौँ। खासै भिडियो त राम्रो हुँदैन होइन, त्यही पनि है हल्का हालिदिउँ न होइन मान्छ। ल के भन्नु छ?
के हो यहाँ त्यत्रो माछा मार्न आएको यार, यत्रो नपर्ला।
के भन्नु छ भन्नु ल।
के भन्ने हो, के भन्ने, घर रक्सी खाएपछि भन्ने।
है होइन। अहिले हामी फिसिङ गर्न जाँदैछौँ, हेरौँ के हुन्छ। आजको प्लान चाहिँ हाम्रो माछा मार्ने प्लानै हो होइन, तर हुने चाहिँ के हो थाहा छैन। त्यो पनि हामी चाहिँ अब एकचोटि ट्राई गर्नुपर्ने भएछ। के गर्नु गाइज, यस्तो हो नि माछा मार्नु पऱ्यो त होइन। मिस्टर नटराज अगाडि जाँदैछ, अनि म चाहिँ टक्कसँग होइन गफ गाफ हाने भनेर भनेको, तर के हुने त्यो थाहा छैन।
हिँड्नु पनि डर लाग्छ
के बोले मैले आफ्नो थाहा छैन, के बोल्नुपर्ने के बोलिरहेको छु क्या हो। ठिकै छ, हल्का फल्का त भइहाल्छ नि होइन। यता तल तलमा ओ भाइ कति राम्रो राम्रो हो भने कहाँबाट आउँछ दामी दामी च्वाक च्वाकमा यहाँहरू ढक्काउलस है, ढक्काउलस जक्काउलस। अनि के भन्दा चाहिँ अब त्यही हो, यो चाहिँ लेक साइड हो है गाइज। लेकमा टक्कसँग हामी यहाँ राइडिङमा कुल कुल, अब ठन्डा ठन्डा मौसम होइन, त्यही हो।
म ओभरटेक हान्छु नि ल, देखाइ ल देखाइ, म ओभरटेक हान्छु।
के गर्नु ओभरट्याक ओभरट्याक नाना वाह वाह चाउ। अहिले मामाले त फेरि च्याक सानलाई यार ओभर यता त ओभर नाटक दिइरहेको छ हामीले होइन। फेरि मामाहरू यस्तो हेर्छ नि त छलक छलक गरेर।
यहाँ बस्ने तलपट्टि बस्छ म चाहिँ आजकल त तल बस्छ, तल
के मामा ए तल बस्छ अहिले चेकिङ गर्छ क्या हो?
ठ्याक्कै यो टर्निङमा बस्छ आजकल त।
ल गाइस मामाले अब चेकिङ गर्छ भन्ने कुरा पनि भइरहेछ नि, तर हामी अलिकति के सचेत हुन्छौँ, किनकि हामीसँग अब लाइसेन्स बुक सबै छ होइन। तर यहाँ हाम्रो के अरे कमजोरी के छ थाहा छ? लुकिङ ग्लास छैन, त्यही भएर हो हामीलाई फेरि फाइन काटिदिन्छ 500 रुपियाँको।
यो छैन, यो छैन यहाँ।
त्यही पनि 500 हो कि 1000 काटिदिन्छ त्यो पनि यार। मामाहरू यार कस्तो साइको छ यार, 500 रुपियाँ खोल्तीमा हुँदैन यार, 1000 रुपियाँ चिट काटिदिन्छ अनि तनाव बनाइदिन्छ क्या त्यसरी। मामाहरूलाई पनि भन्न चाहन्छु, मामा हामीहरूलाई यसो बाटोमा देख्यो भने छोडिदिनु है, फेरि ल ल भन्ला जस्तो फेरि त्यो पाइँदै।
आफ्नै साखे मामाले त छोड्दैन त, त्यो अर्को मामाले के छोड्ला हौ मलाई।
त्यही त नि भने साखे मामाले छोड्दैन हामी त्यो अर्का मामा जान्ठा मामा भैया मामा। लेक साइड पोखरा 6 मजा छ गाइज, मजा भइरहेको छ, इन्जोय छ है, दामी छ नि होइन भ्यूहरू होइन, कस्तो दामी दामी छ यार। मौसम पनि कुल कुल ठन्डा ठन्डा। मिस्टर नटराज यहाँ अगाडि जाँदैछन् होइन त, रमाइलो छ नि गाइज। जति हेर्नु गेस्ट हाउस रहेछ। अनि टक्कसँगले हामी चाहिँ ओहो भाइ के देखाते हो बिल्ला यार, क्या बात करते पाण्डे जी, फसाते हो कभी तो।
माथि ना हम तो नहीं करते, हम नहीं करते।
हम त नहीं नहीं, ये क्या बोल रहा है भाइ। तर है यो प्रायः यो लेक साइडमा त धेरै जसो होटलै होटल के म्या कसम है, खाने र सुत्ने ठाउँ मात्रै क्या फेरि त्यस्तो झ्याउला हेर।
होटलमा त है मामा पनि भेट्नु पर्ने।
अरू अरूको चिज फेरि केही छ त हेर्नु, सबै जहाँ हेऱ्यो गेस्ट हाउस, जहाँ हेऱ्यो गेस्ट हाउस, जहाँ हेऱ्यो होटल, यही फल्ना होटल त्यो होटल, म्या जा जा जता गयो होटल, जता गयो होटल यस्तो नि।
यताको भिडियो आइज न,
अनि यो चाहिँ तालै गाई चाहिँ तालै हेर्ने है, मजा छ तालमा पनि, यस्तो तालमा डुङ्गा चढ्न मजा आउँछ गाई। यसलाई चाहिँ अब पामे होइन त, यो यसलाई के भन्छ पामे होइन त।
माथि चेकिङ गराउँछु चेकिङ म त जान्न म
ए नि लामो कस्तो भाइ अब एकछिन पऱ्यो, अब पऱ्यो मादर मर्ला ऊ फेरि पारेर मामाले माछाले यसले गर्यो
माथि सुरुमा मलाई हेर्दिरहनेको माथि रटीको
के गर्दैन थियो क्या त्यहाँ, यति बसिरहेको थियो
ए लामा म स्पिड साइड लाग्दैन त्यहाँ म चाहिँ त्यहाँनिर स्पिड साइड लाग्दैन।
यार। यार मामाले तर्साइदियो यार, म्या कसम ल्या तनाव भयो यार।
केटाहरूलाई यहाँ आउन लिन आउनु भन्नु
स्कुटर भाग्नुपर्ने जे भनेको त्यही भयो होला म यार।
ठ्याक्कै माथि हेर्दै ठ्याक्कै देखिरहेको माथि चिनिसक्यो म।
मामा सिधै त्यही रहेछ, मामाले गर्दा खत्तम बनाइदिएको नि यार। त्यति कस्तो दामी थियो यार सिनहरू, खत्तम भयो
माथि कस्तो मलाई थाहा थियो ठ्याक्कै त्यहीँनिर चेकिङ हुन्छ नि। म त यहाँबाट कि यहाँबाट भिडियो बनाएको थियो कि अघि हिजो एउटा केटाले ठ्याक्कै त्यही चेकिङ भइरहेको
ए बास। भनेपछि अब त्यो के पढ्ने भएर त अनि फेरि पस्यो त नि, केही नि भन्दिनँ होला, केही पनि गरेन त, रोकेन त नि
म त लुकिङ ग्लास नभएर पो नगएको नि मलाई।
लुकिङ ग्लास अनि। तर त्यसले खासै त चेकिङ त गरेको थिएन नि त।
लामो गरेको म चाहिँ अहिले गएको भए म चिट काटेको थाहा हुन्थ्यो म चाहिँ अहिले।
ल गाइस मामा पनि त्यहीँ रहेछ है फाइनली।
भाग्यौँ भाग्नु चाहिँ
केटा तिम्रो त्यो माछा माथि बस्छ, हामी त्यतै बस्छौँ भन्नु गयो।
यो सुदीपे उसलाई यस्तो छेरुवा छ कि मामादेखि कि भागिदिइहाल्ने। तेरो फेस देखाएको थिएँ मामा देखेर बाटोमा भागिदिइरहने यार।
परिन भनेर फोन हान्दा माछी। हजुर लामो लुकिङ ग्लास छैन, मुलाले पक्र्दैन मुला। यत्रो होइन मा स्कुटी साइड लागेर छ लामो।
त्यो रियाक्सन अघि देखेर अचम्म लाग्यो भने यार।
के अरे
भगुवा चोर।
एकछिन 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 तपाईँहरू जाँदै गर्नु न, हामी आउँछौँ अहिले एकछिनमा।
त्यहाँ चेकिङमा भइरहेको छ अनि कहाँ जानु त मुला?
माछी स्कुटी रोकेको बकाइदा देखिरहेको छु माछी। मलाई थाहा भन्छ नि मुजी।
सुदीप थर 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 कामिरहला भने डरले हो कि केले हो?
5 के अरे हजारी बचाउनु परेन गाइस, 1000 1500।
यस्तो भागिदिइरहने यार। भाग्नु त पर्छ भने पैसा नगर्दा होइन चेकिङ गरिदिन्छ, यहाँ चिट हानिदिन्छ, के गर्ने होइन, भाग्नै पर्छ होइन। ल भनौँ के यसो केही त्यो के भन्नु छ कि तँलाई त्यो के भाग्दाखेरिको?
के भन्नु, धन्न धन्न सातो गएको थियो होइन, फेवातालतिर पौडी खेल्न गइरहेको स्कुटी।
बा केटो त भाग्दाखेरि त्यहाँ फेरि पुरा के सिसी पुरा भइरहेको छ सिटी।
अनि मुजी
गाइज फाइनली हामी चाहिँ भाग्यो है। भाग्नु त भाग्यो, फेरि के होइन अब जानुपर्ने त्यही बाटो छ, जाने कसरी?
भाइन्द्र लिन भन्नु मैले
अँ त्यही हुनु पर्ला, एउटा एउटा गर्दै जाउँ होइन। नभए लुकिङ ग्लास हालिदिउँ न यहाँ झिकेर एउटा,
रोक्न अहिले एकछिनमा जाम भयो, रोक्न अहिले
उनीहरू त्यहीँ बसिरहेको हुन्छन्, कसरी जानु नि।
स्कुटी चिनिसक्यो कि रोक्नु अहिले।
गाइज यो चाहिँ ताल हो है, मजा छ, दामी छ, हेर्नु नि खतरै भ्यू पनि आयो, भ्यूहरू पनि यार। हामी चाहिँ भाइ हामी चाहिँ भागेर आयौँ होइन,
ठ्याक्कै टाइममा हिँडेपछि यस्तै हुन्छ कि मलाई थाहा छ चेकिङ छ भने ठ्याक्कै 3-4 बजी चेकिङ हुन्छ कि यहाँ फेरि।
पुरा लुगा सुगा गेटा सुगा पुरा चेन्ज गरेछ होइन। अब फेरि यहाँ अघि त लुकिङ ग्लास थिएन नि त, त्यही भएर भागेको। अब लुकिङ ग्लास पनि हालिसक्यौँ होइन। फाइनली अब हालिसकेपछि फेरि त्यही बाटो जानुपर्छ होइन।
त्यसले ख्याल गरिरहेको होला माछी यहाँ
अब हेरौँ के हुन्छ त्यहाँनिर,
म त्यत्तिकै राख्छु नि क्या।
कतिखेर आउँछ भने।
थाहा पाउँछ भनेर जाने कपडा धेरै खोलिदिइरहेको यस्तो चोर फटाङ ल।
हुन त फ्यासिनो आइरहेको थाहा भएन।
चेकिङै छैन केटाहरू, यति तर्सेर निलो कपडा देख्नै नहुने यार।
यतिले यतिले गरेर भागिदिइरहने
हजार रुपियाँ पो हो त मुजी, कम मुजी। मैले त्यो हेरेको त माथि पार्किङमा राखेको जस्तो लागिरहेको थियो कि।
यार सुदीप त्यही भने मैले भने त्यहाँ चेकिङ छैन मैले भन्ने थियो। ए
बस्नु नि त्यहाँ आयो कि भनेर कि
त्यही त नि भने मैले भनेको चेकिङ परेको छैन त्यतिको घुमाइदिएँ मैले। अब म सोचेको अघिको छ त्यो छ नि बस गएको थियो नि त, त्यो बसमा ठोक्यो भने सोचिरहेको थिएँ मैले,
लामो ठोकिन्छ, मैले त कटाइदिएको बस त।
कटाइदिएको म्यास।
राइडर लट्ट कटाउने झन् त्यस्तो बेला।
कटाइदिँदाखेरि भिडियो राख्दा मोबाइल नराखेर थाहा पाउँछ त्यसले।
जाउँ जाउँ ल ल गाइस फेरि हामी थाहा पाउँछ अरे।
माथि मोबाइल they, mobile
के लाइसेन्स छ, बिल बुक छ, त बाप हो त
त नि
मोबाइल दिएन, मोबाइल दिएन।
नि। होइन होइन,
हिँड्न हिँड केही हिँड्न उसलाई थाहा पाउँछ नि।
अलिक स्योर माथि ल्याङ्ग त माथि नउदाले 1000 रुपियाँ तिर्छ माथि मलाई के थाहा
ए बा
मामालाई जाउँ भने मामालाई
मामालाई चाहिँ भने
1000 रुपियाँ दिनुपर्छ माथि रोक्दा त।
थाहा पाउँछ अरे भाइ। अब हामी फेरि यही त्यही बाटोबाट हामी जाँदैछौँ होइन, किनकि अघि त यो लुकिङ ग्लास थिएन नि त, अहिले चेन्ज गरेछ नि त। त्यही बाटो जाँदैछ फेरि अघि भाइको बाटोबाट यस्तो कमेडी भइरहेको छ होइन, तनाव के। अब यो क्यामेरा चाहिँ लुकाउनु पर्छ कि फेरि थाहा पाउँछ अघि हामी नै भनेर होइन।
रियल हो कि गइसक्यो तिनीहरू तिनीहरू नै हो क्या मुजी।
ए गइसकेछ ल, मामाहरू त गइसकेछ अरे याद थियो। म झन् क्यामेरा लुकाउनु पर्छ थाहा पाउँछ भनेर भनेको त मामाहरू त पाक हिँडिरहेछ। अझै मलाई थाहा पाउँछ कपडा सपडा पुरा चेन्ज गरेको त्यही पनि त्यस्तो छ अति यार। यहाँ पो छैन फेरि उता छ कि अलिक माथि त्यही गएर बसेछ कि
लायो त्यो हो कि गयो मुजी फर्केर मुजी।
के थाहा। त्यही जाउँ जाउँ
जाने हो जाने हो माथि जाने हो।
केटाहरू हेर्नु, सुदीपेको सातो उडेको थियो सातो। मामा त्यहाँ छ होला भनेर गाइज मामे के चल्दैछ त्यो जोस ठिकै भयो। नभए त हाम्रो सुदीप सरको त सातो गएको थियो कसम, मुटु त ढुक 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 मुटु नै बाहिर आउला जस्तो भएर थियो हेर्न। होइन सुदीपे होइन त, हो किन भन् त ल? हो नि, त्यस्तो डर लाग्छ है मामा भनेपछि।
मामा भनेपछि मामा हो नि यार,
अरे बाबु भैया पैसे का चक्कर होइन के मामा के चक्कर बडा महँगा पडेगा होइन त।
पैसा त हात का मैल है साला।
अन्त
तो पहले बोलना था ना, मैंने नहा नहा के मैंने मैन सब खर्च कर दिया।
बा यस्तो यार। तर जे होस् होइन यो मामासँग त ओभर डर लाग्ने है, चाहे आफूसँग सबै किन नहोस् राम्रो सब बिलबुक सुलबुक यताउता त्यो पनि डर लाग्ने। लाइक अब हुन्छ नि अब अलि उसमा अब त्यो हुन्छ नि के हामीले अब यताउता मोठाइ हान्यो भने पनि ए भएन यस्तो भयो भनेर चिट काटिदिइहाल्ने क्या म्याच झाक्ने।
बाबु घरले बकाउला है
त्यही चाहिँ मन पर्दैन भने। अनि त्यही भएर मामाको छेउमा पर्नै मन लाग्दैन क्या। त्यो बाहना हुन्छ क्या फेरि तिनीहरूलाई बाहना हुन्छ क्या, एउटा बाहना चाहिएको हुँदैन।
माछ झ्याङ्ने
अलिकति केही अब बाइकमा यताउता मोडिफाई छ भने ल भएन अब भाइ के गर्ने अब चिट काटिदिउँ भनिदिन्छ क्या। त्यसरी त होइन नि त है, आफ्नो आफ्नो मान्छेलाई आफ्नो एउटा सोख हुन्छ, सोखले गरेर हुन्छ छैन। यति एउटा के गरे चिट काटिदिन्छु रे, त्यसको बाउको राज जस्तो क्या, त्यसको बाउले है हुन्छ यस्तो नभन फेरि यो भ्लगरलाई क्या हान्नुपर्छ है भनेर फेरि पुरा लगाउला जोर, सक्दो जोड लगाएर फेरि च्याक्स हान्यो भने खतम हुन्छ।
केटाहरू त आउँदै आएको छैन मलाई।
त्यो आउँदैछ हाम्रो ग्याङहरू आउँदैछ केटा, हाम्रो ग्याङहरू। होस् मजा आइरहेछ मामासँग च्याक्स पऱ्यो त पनि मजा आउँछ गाइज है। यस्तो यस्तो चाहिँ कहिले काहीँ हुँदो रहेछ भनेको थाहा पाइयो। तर बिचरा सूर्यको चाहिँ सातो गयो, त्यतिमा चाहिँ नराम्रो भएर चाहिँ भने त्यतिमा चाहिँ मलाई चाहिँ हाँस यार, त्यहाँबाट भागेको देखेर बा यार। ल त्यसो भए कहाँ गयो, कहाँ जाने हो?
तैँले हेलमेट मात्रै देखाएर क्या हो? हेलमेट मात्रै आइरहेको छ त।
के हेलमेट मात्रै
हेलमेट भिडियो नै भिडियोमा हेलमेट मात्रै आइरहेको
कसले भनेको? यसको आएन, त्यो कुनै कुनै बेला आयो होला, कुनै कुनै बेला आयो होला भिडियोमा हेलमेट, नभए त भिडियो थियो क्या हो खोजेको। तर पहिला त यहाँ उयो थियो है, कति यहाँ जाने बाटो त पुरै पानीले गरेर हो कि यस्तो हो है, होइन भाइ? यता जाने बाटो कि यहाँ कि उता हो?
उता उता त्यता जाने त हामी।
उता हो। अँ भने पहिला त उता एउटा बाटो थियो जस्तो लाग्थ्यो, अनि अहिले यस्तो पानी सबै छ, त्यही भएर कन्फ्युज भयो क्या म होइन। किनभने म यो ठाउँमा चाहिँ प्रायः जस्तो म अब के बढी मात्रामा यतातिर घुमिरहेको हुन्छु, तर अहिले चाहिँ बिर्सेछु क्या, किनभने अब केही सबै केही मन्थहरू ग्याप त म यता नआएको, त्यही भएर यहाँको लुक्स नै चेन्ज भइसकेको छ। म चाहिँ काहीँ सानोमा हुँदाखेरि होइन, म यो तालमा आएर नुहाउँथेँ भने क्या, यो तालमा त्यो पनि के थाहा छ, नाङ्गै के त्यो नाङ्गै पनि होइन, त्यो एउटा सानो कटुकी हुन्छ नि त। अब त्यो बेलाको सानो अब यस्तै के अरे 9-10 वर्षको बेलाको, अनि चड्डी कत्रो हुन्छ त नि, बुझौँ न कहाँ भनौँ न, म नुहाउने सानोमा चाहिँ यही हो क्या, यही हो, यही ठाउँ ल, ठ्याक्कै यहीँ नुहाउँथेँ यत्रो चड्डीमा। यहाँबाट फेरि बस जान्थ्यो न, फेरि ट्याक्सी फेरि सम्माहरू हेरिरहेको हुन्थेँ।
गाडीको मान्छे
अनि त्यहाँ अलि हेर्दा यस्तो भइसक्यो, केही थिएन भने यस्तो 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 राम्रो राम्रो केही थिएन, अहिले त सबै बनाएर नि बब्बाल खतरा छ यहाँ त। लो है हेर्दै नि बब्बाल हो, खै डर खै डर बाइक छैन यो मुला, यो बाहिरको गाडी हो।
डट बाइक होइन, डट बाइक, डट बाइक यहाँ हेर्न, यहाँ डट बाइक यहाँ
यसलाई के कति लिन्छ अरे खेल्नलाई, के घन्टाको 3500 के 3500 भन्थ्यो होइन कि कति 7000 हो यस्तो कति भन्थ्यो यार, 3500 होला लगभग थोरैमा। अहिले भन्दा यस्तो हरियाली बब्बाल बनाएको छ यार सबै। तर के गर्नु, जता देखेँ साला त्यही हो, रेस्टुरेन्ट रेस्टुरेन्ट ए अँ त्यही गेस्ट हाउस यहाँ त्यहाँ के के हो के के यार, जहाँ हेऱ्यो त्यहाँ हेर्दा मान्छेहरूले घुम्नलाई यस्तो भ्यू राम्रो ठाउँ अलि अलिकति राम्रो भएको भने जता हेरे त्यही, जता हेरे गेस्ट हाउस यहाँ त्यहाँ के के हो के के हो।
पानी पऱ्यो, पानी पऱ्यो।
यहाँ चाहिँ सानो पुल हो क्या यो चाहिँ, ए ए हो हो रोड रोड टुरिस्ट रोड सानो बन्दैछ नि त, अन्त क्या हो हल्का छोटा चलो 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 होइन त्यसले भनेको उयो हामीले अघि जाउँ न,
मेरो साइड लाइट बोलिरहेको थाहै नपाएको छु मैले। होइन, मेरो साइड लाइट बोलिरहेको थियो कि त्यसले साइड लाइट निभाउ भनेर हात देखाइरहेको थियो क्या, त्यसले आफ्नो पनि निभाइरहेको थियो।
ए हाम्रो चाहिँ बोल्यो भनेको ए ए ए ए म त बिर्सिरहेको क्या।
अँ
यो हो चक चक मैयाहरू हो हो कसम अझ हरान मैदा केटाहरू पनि यस्तो छ म्यासाले बोकाहरू हो क्या हो।
नामै बोका काठी सफै काठी छ।
स्वाइके ठुम्म स्वाइके ठुम्म मेरो पारा हेर्ने पाडा मेरो स्वाइके ठुम्म। फेवा माछा पसल, यहाँ माछा चाहियो त्यो पनि फेरि यहीँको फेरि लोकल ताजा ताजा यहाँबाट मार्ने हो अनि त्यहाँ लगेर बेच्ने फेरि। त्यस्तो छ नि त यहाँको त बिजनेस भनेको यस्तो छ नि त, यहाँनिर माछा यहीँ मार्यो त्यहीँ लग्यो बेच्यो काटकुट बनायो होइन, त्यही त हो नि। यहाँ चाहिँ अब के प्याराग्लाइडिङ यहाँ ल्यान्ड हुन्थ्यो पहिला होइन, अहिले चाहिँ कहाँ हुन्छ ल्यान्ड हो यहाँको? यहाँ अहिले कहाँ ल्यान्ड हुन्छ, यहीँ हुन्छ कि अन्त हुन्छ?
यहाँ हुन्न, उता तलपट्टि हुन्छ।
अहिले चाहिँ यहाँ नहुँदो रहेछ, पहिला यहीँ ल्यान्ड हुन्थ्यो, अहिले चाहिँ यस्तो बाटो खोया भएछ अनि कहाँ ल्यान्ड हुन्छ यस्तो
ओए तल जान्छ होला नि स्कुटी। म आएको त मुला तिम्रो कता गएको?
जान्छ नि यहाँबाट उता यहाँबाट बाटो छ नि तलबाट, यहाँ तलबाट बाटो छ नि जाने स्कुटर नभए अनि तिनीहरू अनि कसरी गयो त नि त्यहाँनिर? अनि त्यहीसम्म जाने त नि।
अनि तिम्रो अस्ति गएको कहाँ हो त? तिम्रो अस्ति गएको कहाँ भनेको कि मुला पामे?
कहाँ गएर हामी पामे, कहिले आयो पामे हामी?
अस्ति आज जीवनहरूसँग आएको भन्थ्यो फेरि।
त्यो त हामी त अझै उतै होला, अझ उतै हो, यता होइन, अलि उतै हो। तर त्यहाँ यसो थाहा पनि ठाउँ छैन यस्तो बल्छी बल्छी थाप्ने ठाउँ छैन।
ठिकै हो।
त्यति धेरै भएको छ।
यहाँ त छैन नि माछा। कहाँ यस्तो कहाँ बस्छ जस्तो मैले यहाँ त्यो उहाँ स्कुटी जान्छ, हिँड्दै हिँड्दै जानुपर्छ उहाँ त्यो खोलो तरेर।
अनि कहाँ छ त अनि कहाँ जानु त खोइ? नभए जाऊँ न अझै अझै उता जाउँ न त। यहाँ चाहिँ ताल हेर्नु है, यहाँनिर बब्बाल छैन केटाहरू यहाँ पुरा गफ गठन के के भन्छ त्यो गरिदिरहेको।
त्यहाँ छ त लाइन, त्यहाँबाट उता क्यारे जाने नि। त्यत्रो त्यो ताल बगेको देख्ने बाटो
बाटो गइरहेको थियो हो,
त्यहाँ बाटो छ कि उता जान्छ कि बाटो?
त्यो केटाहरू आइरहेको थियो।
जाउँ न जाउँ, यस्तो उताबाट जानु छ नि, उता झर्छ होला स्कुटर।
छैन त्यता।
यहीँबाट के झार्ने मलाई यहाँदेखि बाटो।
यही बाटो जाउँ न त नि, के छ? टेन टाढा टाढा टेन टाढा ट्यान ट्यान टेन टाढा टाढा ट्यान धुम धुम। के जाने जाना ढुँडे तुझे दीवाना सपनों मेरो जाए आज जिन्दगी में आना। कस्तो छ हौ मेरो गीत त, खतरा गाइदिएँ क्या हो।
मामाले सातो खाइदिनु लाग्थ्यो धन्न श्याम दाइको त्यही माथि फेरि सुकुल कस्तो खतरा।
मामाले सातो खाइदियो, कस्तो दामी छ आकाश। बास यस्तो हुनुपर्छ कि ठाउँ भने है, आकाश पनि दामी दामी बादललाई छोडेर।
त्यो केटाले थाहा छैन कहाँ माछा पर्छ नि थाहा छैन र म चाहिँ गान्डुहरू
माछा माछामा यता मार्नेमा खासै आउँदै आउँदिनँ नि।
म चाहिँ केटी मार्न मात्रै आउँछ क्या मान्छे।
आहा मैयाहरू छाता लिएर हिँडिरहेको छ गाइज, यस्तो तातो घाममा पनि। तर एक केटीहरूको त अलिक स्वाइकै बढी क्या, नक्कलै बढी क्या, ए नक्कल क्या, छाता छाता ओढेर हिँडिन्छ। हामी त हिँड्दैनौँ नि त, हाम्रो त यत्तिकै छ त, के भएको त। फाइनली गाइज हामी यहाँ आइपुग्यो होइन, यो पार्किङ रहेछ होइन, त्यही नै हो। ल्याएर हुक्का ल्याहा पास भइगयो नि त्यसो भए त। छ मसँग के हुन्छ भन्न, तैँले जे खोज्यो त्यही छैन खोल्तीमा, त्यो त छैन भाइ, त्यस्तो हामी खाँदैनौँ नि त।
यहाँ एउटा पार्किङ के के लेख्छ, पार्किङ here.
ए नि यहाँ बस्नु पार्किङ हेर ल,
अरू के के लाने हो केटा?
पानी लिएर आऊ, त्यो लाने अहिले।
के के ल्याउनु ल्याउँदै गर।
भिडो।
सुदिपेको अघि सातो गएको थियो क्या झन्, त्यही भएर यही सर्ट लगाएको थियो, अघि थाहा पाउँछ खोलेर यत्तिकै हिँडिरहेको भने यस्तो बेला।
मामाले यस्तो हेरिरहेको थियो, यस्तो हेरेर
सिटी फुकेको सिटी फुकिरहेको थियो
अनि अझ सिटी पनि फुकिरहेको थियो।
भागेपछि त फुक्ने भयो नि।
मैले
मैले भनेको त्यहाँ चेकिङ छैन हिँड हिँड भनेको मान्दैन भने क्या। ए त्यही त नि, टिफरलाई रोकेको थियो, केटो त सातो गएछ सुदिपेको त।
टिप्परलाई रोकेको थियो के।
ल के लाने हो,
त्यसलाई भन
के लाने हो, के भनौँ, क्या के ले जाएंगे?
मेन कुरो त पानी लैजाउँ है,
पानी चिसो चिसो पानी,
दुई बोतल लैजाउँ है, आइसो लैजाउँ। त्यो
होइन, त्यो पानी होइन कि नक्कली पानी हो।
लानु पानी होइन,
पानी त हो।
त्यो धेरै आइस भएको नि हो।
ए होइन त्यो उस गर्ने आयुष होला नि त्यहाँको।
नयाँ नयाँ नट
ए ल ल ल ल।
नयाँ नयाँ
कडक कडक
कडक कडक
एटिएमबाट निकालेको केटा, पैसा नभएर।
के भन्नु, बिजोग छ नि त। खोल्तीमा नभए के भयो त नि, छ नि त ठाउँमा त। सुदिपे
ल ऊ चटपटी लाने हो, चटपटी लाने हो, दुईवटा चटपटी लाने।
भन के छ अहिलेको चाहिँ?
म बनाइदिउँ?
यहाँ यहीँबाट के इन गरिदिउँ है,
किन
धेरै लामो भयो यार। सुदिपेको बल्ल मन शीतल भयो होला होइन, अलि झन् चिसो हुन्छ मन, त्यहाँबाट आनन्द आउँछ होला। फटा गफाडी साथीको आज पसिना पसिना भएछ मामाको छेउमा पढेर गएको नि।
त्यस्तो मलाई नाला मुखमा त्यस्तो रक्सी खाएर त मलाई ठाउँ घुमाउनु मलाई तर फेसमा के भएको छैन यो।
त्रिपल लोड होइन त्यो पनि अझ म रवि
ल
मै उहाँ छ यहीँबाट घुमाइदिएँ कि यसले।
हाम्रो पनि निकाल्न त यार, हामी यत्रो अघिदेखिबाट मामा चाहिँ भागेर आएको मान्छे छ नि।
टाढीबाट पो देखिदिरहेको नि।
गन्धले थाहा पाउने हो क्या।
ए पानी फुटालो ले त पानी।
यसलाई चाहिँ स्कुल ड्रेस लगाएको मान्छे देख्नै हुँदैन।
थाहा साढे 3 हाल्ने पनि
मन पर्दैन मलाई हो निलो कालो।
सो फाइनल गाइज हामी चाहिँ यहाँ आइपुग्यो होइन। यो
मामासँग चाहिँ भागेको हामी नै हो, योहरूमा
मामासँग भाग्ने यता भिडियो क्यामेराम्यान यो हो।
यही हो माइकल लाल।
भगवान् म्यान ऊ त्यो हो।
भगौडा।
के हो केटा।
मैले जम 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 केही नहीं भनेको केटो त ए झन्डै अर्को बसले हानिदिइरहेको थियो, बसले पनि चढाइरहेको थियो, बसबाट आएको थियो नि ठ्याक्कै अगाडि पछाडि हाम्रो
ल गाइज अब एकछिनमा हामी भेटौँ ल, अहिलेको लागि बाई बाई।
स्क्याम भयो कि ल गाइस अब चाहिँ मेरो चाहिँ मैले सुज चाहिँ आज लाएन, नलागै ठिक भयो, किनभने यहाँनिर जुत्ता खोल्नु पर्थ्यो, यहाँ केटाहरूको जुत्ता खोल्नुपर्छ अब होइन, यिनीहरूलाई चाहिँ खोल्नुपर्छ, हामीलाई खोल्नु पर्दैन।
फाइदै भएछ त हौ।
जे होस् टाइममा चाहिँ दिमाग लगाएर चाहिँ आएछौँ होइन। केटाले यहाँ खोलिरहेको छु
म चाहिँ घुँडै डुबिरहेको छु।
ए आम्मा हेर्नु त्यसलाई डुबेर के भएको हालत पानीले। म त ठिक छ, चप्पलमा छु के अरे बाल्लै भएन।
यस्तो गोरो खुट्टा यस्तो धुलो पानीमा है।
त्यही भने लु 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 ल ठिक छ दामी।
ठिक छ होइन?
ल अब चाहिँ होइन टक्क पानीमा चाहिँ बाटो काट्नु पऱ्यो नि त होइन, मल पनि झारिदिउँ क्या पानीमै, स्यान्ट सफा त आउँछ नि। ओइ यहाँ त अलिक गहिरो छ नि त, आमामा यहाँ त कत्रो अँ भने कति धेरै गहिरो नि त, यत्रो मेरो भिजिसकेको छ यार।
चिप्लो चिप्लो रहेछ नि।
आमा माछालाई म टोकिदिन्छु, के टोक्छ त्यसले मलाई।
माछाले टोक्ला यार।
पानी पानी हो गया भने जस्तो पारो त। यो त साह्रै पो पानी रहेछ नि त। ओइ ज्वाइन्टे छिटो आइज है।
हातमा चप्पल खुट्टामा
एउटा हातमा हेलमेट, अर्को हातमा चप्पल, ए सरी जुत्ता।
यस्तो रुजे यार।
त्यही भएर
देखा त खुट्टा है।
यो पुरै भिजेँ पनि थपक्क भिजेर क्र्याक्क भयो।
सरी खालि खुट्टा हिँड्नु पऱ्यो होइन। पोखराको सहर देखाइदिनु
गाइज यो चाहिँ पोखराको सहर हेर्नु है, यस्तो दामी छ यहाँ, यतातिर पनि घुम्न आउनु हुन सक्नुहुन्छ।
त्यो हाम्रो त्यो कुन कुन मन्दिर त्यो शिव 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 मन्दिरको अब चाइनिज गुम्बा उता
यो भनेको चाइनिज शिव, ए शिव मन्दिर यो है, चाइनिज शिव मन्दिर चाहिँ यता हो गाइज, म देखाउँछु अलिकति जुम गरेर हो, यो हो, यही हो।
त्यो
अनि चाइनिज गुम्बा चाहिँ हाम्रो यो हो क्या, बब्बाल छ नि यार, त्यहाँ जानुपर्छ भने झन् यस्तो बब्बाल छ, टुप्पामा त यस्तो टुप्पोमा छ त्यो, बब्बाल छ घुम्न पनि दामी नै, त्यहाँ दामी नै मैयाले आउँछ।
त्यहाँनिर एक दिन जान्छौँ होइन, त्यहाँनिर एक दिन गएर भिडियो बनाउँछौँ।
हँ अँ त नि एक दिन हामी त्यहाँ गएर फेरि भिडियो बनाउने छु होइन, हजुरले यसो अनि यसो के सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। यस्तो दामी छ नि है यहाँ यस्तो, तर अझै यहाँ हामी उहाँ चाहिँ जानुपर्ने कि उहाँनिर, उहाँनिर
यता बल्छी बाँध्दैछ केटाहरू।
भूमि टिप्नु न केटा अब।
हो कि
त्यो मादर चुत साला
त्यही न चप
के बोल्यो भाइ?
कति रुपियाँ किलो थाहा छ?
के बोले हान्नु क्या लात के खाने क्या पानीमा झुन्ड्यौँ पारेर
भ्याउँदा चाहिँ रहेछ यार।
भ्याउदा, त्यही भ्याउदालाई फ्राई गर्नुपर्छ अहिले, ल्याउनु ल्याउनु त्यो टिपेर। ए केटाहरू आमामामा कस्तो जाँगर चल्यो यसो तातो घाममा बसेर त्यो पनि बल्छीलाई सिलाउनलाई।
अनि त्यो लट्ठी चाहिन्न?
लट्ठी लट्ठी आफ्नो लट्ठी झिकेर
लडी यिनीहरू भाँचिहाल्छ।
हामी भाँचे केटा, हामी त भाँचे ल्याएको हुन्छ।
भाँच्ने मान्छेहरूले लास्टै गर्मी हुँदो रहेछ भने। उफु
घामै माथि देखाएपछि बब्बाल देखिन्छ यता के घाम।
घाम परेर होला कि है यस्तो गर्मी भएको?
उफु बाबा हेर्नु न, सिन चाहिँ यस्तो मिठो छ भने, यस्तो दामी छ भनेको, यस्तो छ भने बब्बाल छ नि त। के हो त खै लट्ठी, यति सानो लट्ठी छ्या। यो गाइदियो भने त यहाँ माछा मार्नलाई यत्रो यत्रो लट्ठी छ, यसले एकै धान्छ यसले, यति सानो पातुले यत्रो मिसिनो त्यो पनि
खतरा पकड्दै धान्छ माछाले।
त्यही त स्वाट्ट स्वाट्ट तान्दैछ मलाई चन्कियो अरे।
के गरे थेत, यो कहाँ लाग्यो मसिनो भएन यार, अझ अलिक डह्रो चाहियो क्या।
अनि म कुन चाहिँ मोटो छु र म
फेवा ताल्न माछा मार्नु आएको छ हल्का, त्यो त माछा नपारे, त्यो त माछा के पार्ने भनेको
त्यही भने अलिक ठुलो हेर्नु, के हो यो गन्देमला, यी लामो यी सब बाहिर आइसकेको छ यार।
उता न तान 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 उता।
यी मलाई यो एकदम घिन लाग्ने चिज यार, छ्या मनै पर्दैन,
म चाहिँ माछा चाहिँ मन पर्ने र म चाहिँ गन्ध चाहिँ मन नपर्ने।
घिन पनि लाग्छ र डर पनि लाग्छ। झन् यो गुजु गुजु यस्तो यस्तो गर्छ नि, त्यो बेलामा एकदम डर लाग्छ।
बाबा धेरै लामो
स्वाट्ट फाल्नु पऱ्यो नि त तार मैले।
यत्रो समय फाल्ने त्यो।
स्वाट्टै पार्न रे।
यहाँको मेरो
यस्तो धागो पनि त खतरा छ नि, यत्रो मसिनो धागोले यार 5-10 किलोको पनि माछा आउँछ यार हुने यार, कस्तो डह्रो धागोलाई यार है,
हात्ती
ल्याउनु त भान्जा।
कसले बनाएर रहेछ धागो?
कहाँ गयो?
कहाँ गयो होइन त्यहाँ अहिले।
एकदम महँगो पोडे।
कस्तो छ त गाइज, दामी छ होइन?
ल गाइज अब सो गाइज अब चाहिँ यो हामीले बसेपछि सबै बाँधेर होइन रेडी
हातमा छ, हातमा छ, हातमा छ।
त्यो
बनाएर बल्ल आउनेछौँ। अहिलेको लागि टाटा बाई बाई, एकछिनमा भेट्नेछौँ।
ल बाई गाइज, अहिलेलाई चाहिँ बाई।
भयो भयो। यो 4 केजीसम्मको समात्ने रहेछ त यो धागाले। कसैले सिँगा नै निकालिसक्यो।
सो फाइनली गाइज हाम्रो चाहिँ यहाँ मोटे भान्जा
बेवारिस
बेवारिस पारामा बसिरहेको छन्।
नभन्दैन, व्यवहारिक त नभन्दैन यार।
अब यो छैन, अब चाहिँ लावारिस
के गरेर हो थाहा छैन।
बेवारिस पारेको छ त अनि।
यता हाम्रो माछा मार्ने केटाहरू
यसलाई चाहिँ फिस राइडर एकदमै खतरनाक।
फिस राइडर थोप्रा कालो देखाइरहेछ, ब्याकग्राउन्ड पछाडि बब्बाल देखाइरहेछ होइन।
कालो भएर के हो त, मन सेतो भएर हो नि। ऊ त्यस्तो हुनुपर्छ मन, ऊ त्यस्तो व्हाइट ऊ व्हाइट
हाम्रो परिन भान्जा बल्छी नि बब्बाल बब्बाल छ होइन।
चन्दा
खोइ हामी बल्दैको हातमा ओहो अब ए तर यसरी निचोड्ने हो र, थाहै थिएन मलाई त्यो कि अघि हामीले किनेको।
बेइज्जत नहान न त्यहाँ।
बाहुनले कहिले च्याउ खायो भ्याउ पाउँछ म चाहिँ।
पाउँदा तँ यस्तो चिकन
सब मछली उ त्यो गर्दा हामी यसमा मार्ने हो कि यसमा मार्ने थाहा छैन होइन माछा।
हेर्न दाइले यहाँ कसरी माछा निकाल्छ, यत्रो यत्रो चाहिँ भोटीहरू।
त्यो भ्यू चाहिँ बब्बाल छ यार।
भोटी चाहिँ मेरो निकाल्नु तल क्या।
बल्लै अलि माथि नै भयो।
ल अहिले भेटौँला फेरि।
सो फाइनल गाइज हाम्रो चाहिँ यहाँ माछा मार्दैछन् हाम्रो केटोले, कति केजी पार्छ थाहा छैन होइन। के बोल्नुहुन्छ भाइ?
हालेको 2 सेकेन्ड माछा पर्छ मलाई, धैर्य गर्नुपर्छ माछा मार्ने भन्नुपर्छ। अनि यसरी गार्ने पनि है। ए अर्कै बल्छी बनाऊ केटा। त्यत्रो त्यहाँ पोल गाडेको देख्नु न, जान्नु न, दुई तिनवटा उखालेर ल्याउनु जानु।
मुजीमा हातै मार्छु।
कस्तो तातो घाम आएको यार,
किन रसी चाहियो? यो बत्तला मार्छु म।
बब्बाल है।
बच्चालाई मान्यो पनि हुन्छ।
यो बत्तला।
उता बजार ल्यायो नि।
ऐ रसी लिएन।
तर हाम्रो घरतिर त उ गर्छन् के, तर हाम्रो घरतिर यस्तो यसरी हान्ने
फाइनल होइन हाम्रो चाहिँ बल्ल तल्ल एउटा माछा खै कता भयो, खोइ धम्के देखाएको यहाँ माछा पऱ्यो है। यसको नाम के हो अरे? तपाईँ त्यत्रो माछा रहेछ त पख्ने
तिल्पे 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 होइन यो त यार हो रहेछ।
सुन्नु त। सो गाइस भान्जा त्यत्रो माछा परेछ है, के भन्ने होइन। ल सो गाइस भयो फाइनली होइन। टक्क अहिलेसम्म चाहिँ हाम्रो एउटा भयो, यहाँ चाहिँ दुईवटा भयो, दुईवटा चाहिँ आजको सिक्कन होइन भान्जा। गाइस माछा त हामीले मार्नु त मार्यो, कति मार्यो थाहा भएन, काउन्ट गर्ने सकिन्न होइन। सो यो तालमा र यो तालमा मार्दाखेरि त्यही हो।
नान्तुरे खुर्पा सुत्रा
बाहुबली हुनलाई ओए ओए यता बाहुबलीलाई हेर फेरि, मैले यता बाहुबलीलाई
बाहुबलीमा नास्तुरे खान्द्र कुरे
नास्तुरे पाँचथुरे खै माछा देखाउनु त भन्छ, कति कति भयो माछा खोले देखाउनु न।
यस्तो लाग्छ नि।
अब यो एक्लैले बोक्न सक्दैन होला, लट्ठी हालेर दुईजना काँधमा बोकेर
साँच्ची यार दामी के, तर कालै कलरको कालै कलरको के है।
के हुन्छ के हुन्छ केटा हो, त्यसो भन्न पाइएन नि।
यो भाग्यमानी रहेछ, किनकि आज यसको नाम एक जानी भयो।
ल ल त खोल्नु त ल भान्जा।
क्या खोल्नु ए के भनेको
ए यो प्लास्टिक खोल्ने भनेको
मलाई पनि मैले मसुरो भन्छ कस्तो हुन्छ त।
लगभग होइन 1 केजीको माछा छ है, 1 केजी पुग्छ।
है, बोक्न सकिन्न है क्या
ए आमा माछा हेर जिउँदैछ, यो ठुलो माछा है, यो चाहिँ मैले मारेको है केटा।
नाक धुपे
त्योभन्दा ठुलो यहाँ
सुरे
ए यहाँ चाहिँ ठुलो।
जुरसुरे यहाँ
रन्डी आँखामा हाल्लास् कि माछा फेरि अगाडि गर लाग्यो बेला माछ
नाक दुरे
यो यहाँ चोटै छ मासु अहिलेसम्म
मैले एउटा केटीको गुलेरीले हान्ने त्यो चिङ आँखामा,
देखेको छस् यहाँ हो कि यहाँनिर
नाक दुसे घुसघुसे।
एउटा केटीको यहाँ हानिदिएको चिङ हान्न आँखा फुटेको मठे
सो फाइनल गाइस यो चाहिँ हामीले अब कति एकजना
बाख्रा चराएर आजै गडो मासु जङ्गलबाट भाइले दाइ मासुलाई लिनु खोज्यो भने वा छोडिदिएको आएर स्वाइँ दिएको
दुईजना तिनजना एउटा हुक्का पार्टी 4 बल्दै 5,
मजाक गर्नुहुन्छ एउटा।
जाउँ अब ऊ त्यो यसो गरेर केटीहरू हल्ला गरेर सुगम त सुगम
यो 5जनाले खाने है केटा।
नाक दुरे त्यो सदा नाक
त्यो सोन्दाको फोन आइरहेछ त। सो फाइनल गाइस म छ नि यो लुरे हाम्रो सुदीप गफाडी, त्यसलाई चाहिँ म पानीमा धकेल्छु है। सही हो। के छ सुदीप भाइ,
नाक दुबे।
आज माछा राम्रोसँग मार्नै पाएँ, आज माछा राम्रोसँग मार्नै पाइएन यार, गौँडेवाला पाइएन त्यही भएर।
ठिक छ नि?
छिक्नै गडालाई त पहिल्यै मैले सघाएर झाँट्छु।
के बोलिदिएको यार,
यति बेला ठिक हो क्या, यति बेला ठिक हो क्या माछा मार्ने।
ल भन्ने याद होला नि केटा हो।
बोका बोका माछा पनि बोक न।
ल मेरो ब्याग ल गाइस एकछिनमा आउँछु है, त्यो भिडियो लिएर आउँछु म।
बेन्चमा के बेन्च
सो फाइनल गाइस हामी चाहिँ यहाँ आइपुग्यो है, मैले भन्ने ठाउँमा।
ए उता बसुन्धरा पार्क फेभरेट।
यिनीलाई थाहा छैन,
त्यो मेरो कपडा भिज्छ यार।
कपडा भिज्छ सबै भिज्छ अब।
तिमी वारी म पारी हो क्या त्यो धेरै माछा मारेर के
धेरै माछा मारेर भाइ अनि ओइ
माछाले चाहिँ हामीलाई मारेको दुख लाग्छ है मलाई पौडी खेल्नु जाने मान्छे। यसले पनि जुत्ता लाएर आएको त,
होइन, म त यहाँ चप्पल लगाएको थिएँ, यहाँ जुत्ता कहाँबाट आयो?
मेरो चप्पल त डिक्कीमै थियो कि।
मैले ठिक गरेछु यार।
सो गाइस फाइनली हाम्रो जुत्ता खुल्यो है।
जुत्ता काँधमा लगाएर चप्पल लगाएर
हेलो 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 बिहान
हामी खोलामा आएछ।
के भन्छु के गर्छ यार,
के भन्ने र
के भने त्यो केही सुने बाबु
उसले त्यसले भिडियो बनाइदियो कि उसले तारेको
छोड्दे छोड्दे, म गर्दिनँ तैँ गर बरु, म बरु भिडियो सुट हानिदिन्छु।
छिट्टो न। ल आइज भाइ, तँ यहाँ आइज, तरमा आइज, आइज न। ल तेरो सर्ट भिज्यो होइन, बेकाम तेरो सर्ट यहाँ चाहिँ त्यसो भए ल भिडियो गर्दा ल।
मोबाइल नखस्नुहोस् है फेरि।
ल हेलमेट र भिडियो उति राख्नु त यसो।
मलाई फेरि भिडियो गर्नै आउँदैन कि, यसरी समाउनु मात्रै होइन, आफै खिच्छ नि यसले,
ठिक छ।
खिचेको गर्दैन त नि।
सो गाइज होइन, अघि मैले भनेको चाहिँ कुरा गर्छु है। त्यो पैसा सैसा छ नि म यहाँ राख्छु होइन। दामी आउनु पऱ्यो।
मोबाइल छ के?
छैन हौ म
म बनाउँछु है त कन्टेन्ट।
कन्टेन्ट हान्ने रे।
ल फाइनल्ली केटा हो है।
फाइनली म सुत्नु भाइ यहाँ चाहिँ म है।
धान रोपेर आएको गाइज,
धान रोपेर आएको असर, धान रोपेर आएको ल
धान रोपेर आएको गाइज। हातमा
म नि हेरौँ न होइन।
ठिकै हो।
तँलाई त हेर एक यति पानीले पकाउँछ त, धेरै चाहिँदैन ठुलो।
ओए ओए बोल्दै ए
के छ भाइ?
ए चा सक्यो है।
अस्ति फेवाताल कसले तार्दिएको अरे?
विक्रम दाइले मैले
कसलाई कसो
के त अस्ति भागीमा चढाएर चाटेछु कि।
पौडी खेलेर आम्बो उल्टो सुल्टो पौडी त
हेर्न गएको यहाँ डेटिङ बसेको अरे आम्मामा सुड्डोहरू।
मान्छे भयो हो साउन्ड आएको छैन होला होइन।
त्यो बोलिन्छ नि त नबोल्न अहिले बोलिहाल्छ किन जाने
ल गाइज हामी भर्खरै माछा मारेर आएको त हात फोहोर भएर टक्क यसो फ्रेस हुनलाई मुख सुक धेरै हाम्रो केटाहरू होइन, त्यही हो। अनि हेर्नु यता पुरै रमझम छ यहाँ, बब्बाल छ सिन।
कतिजना हो
ऐसा कैसे हो गया बारे।
पर्सिन राख्यो भने
माछा पानीले भिजाउँछ भनिरहेको भन्छु पानीले भिजाउनलाई पो
हेलमेट उछिट्ने बाँचेछ सुदीपै बाँचेछ झन्।
त्यस्तो हेल्प गरिरहेको छु यार। आइज आइज।
जाउँ जाउँ छोडिदिउँ, झन्डै त्यहाँ अर्काको चस्मा मात्रै फुटाउन परेको।
खै मेरो पछि
सो गाइज यो उ त्यो के भन्छ मैले भने अनुसार त्यो भएन होइन।
भिडियो
सो नेक्स्ट भिडियोमा आउँछ।
अनसक्सेसफुल भयो।
सो यिनले थाहा पाइहाल्यो,
खाना पाएको त फेरि पानीमा जागिन्थ्यो नि त यो केटो।
पानीमा जाकिन्थ्यो नि केटा, तर बाँच्छ कि। सो फाइनल गाइज हामी चाहिँ घर फर्किनु लाग्यो होइन, त्यही हो।
म हेर्नु
पानी
सिधा हान्न सिधा यहाँबाट।
के हो। सो गाइज आजको लागि भिडियो यति नै हो। सो हजुरलाई कस्तो लाग्यो यो भिडियो लाग्यो होइन। खास भन्नुपर्दा यो भिडियो चाहिँ खासै राम्रो त छैन होला होइन, यत्तिकै केटाहरू घुम्न जाँदाखेरि बनाएको भिडियो हो। त्यही पनि हजुरले हेरिदिनु होला। सो मन पऱ्यो like, comment, share and subscribe गर्नु होला। सो योभन्दा भोलि पर्सिमा योभन्दा अपी अपी भिडियोहरू आउनेछ। सो हजुरलाई कुन चाहिँ च्यालेन्ज एन्ड कुन चाहिँ हजुरलाई मन परेको चिजहरू हुन्छ नि त्यो कमेन्ट गर्नु होला। त्यो भिडियो त्यो कमेन्ट अनुसार चाहिँ हामीले भिडियो गर्नेछौँ। सो त्यही हो होइन, जे होस् सपोर्ट गर्नु पऱ्यो है केटा हो, सपोर्ट गर्नु पऱ्यो होइन। अनि ल त्योभन्दा बढी नभन्नु होइन। सो बाई, नमस्ते and good night, have a sweet dream, bye.